आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। गौरिगंज 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। गौरिगंज गाउँपालिका वडा नम्बर 6 का पछिल्ला गतिविधिहरूलाई हामीले विषयवस्तुको रूपमा समेटेका छौँ। गौरिगंज 6 का वडा अध्यक्ष बद्रि नारायण यादवले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न भएको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सुविधा सम्पन्न रूपमा भवन निर्माण गरिएको छ। 5 कोठा छन् उक्त भवनमा। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रि नारायण यादव।
नमस्कार। सर्वप्रथम त यो नयाँ भवन वडा नम्बर 6 का नयाँ भवन निर्माण किन गर्यो, के को लागि गर्यो भन्ने विषय लिएर हाम्रा मित्रले सोध्नुभयो। त्यसमा हाम्रो पुरानो भवन अलिक जीर्ण अवस्थाको भएको कारणले गर्दा यो नयाँ भवन बनाउन हामी गाउँपालिकाले सहयोग गर्यो र यो भवन निर्माण पनि भयो। यो आखिर यो यहीँका आम नागरिकले सेवा लिने हुन् र सबै सुविधाहरू सम्पन्न सहितको भवन छन्। यसमा सबै थोक पुग्ने गरी नै भवन छन्। यहाँ अब मिटिङ हलदेखि प्रशासनिक फाँटदेखि सबै संरचनाहरू नै छन् र अरू माथि तल्ला पनि हाम्रो सोच त छ, हेरौँ आर्थिकले के हुन्छन्, भयो भने भर्सक माथि तल्ला पनि गर्ने, गर्दा पनि यही जनताको लागि नै गर्ने हुन्। सबै गापा अध्यक्षदेखि सम्पूर्णले चाहेका पनि थिए र सम्पन्न पनि भयो। त्यसमा हामी गौरिगंज गाउँपालिकाका सम्पूर्णलाई म वाडाको तर्फबाट म सम्मान गर्न चाहन्छु। साथै यो भवन बनाउँदै हामी डिपिआर गऱ्यौँ। डिपिआर गर्दा 1 करोड 13 लाखको समथिङको डिपिआर बनेका थिए एक तल्ली। त्यसमा हाम्रो बिलो झरेर 78 लाख हाराहारीमा टेन्डर लाग्यो। एक हल अनि कोठा, 3 कोठा अनि एउटा टोयलेट बाथरुम, सम्पूर्ण कोठा जोड्दा जम्मा 5 कोठा राखौँ न, 5 कोठा भवन निर्माण भयो। त्यसमा पहिला चाहिँ हाम्रो अलिक असुविधा नै थियो, टोयलेट बाथरुम व्यवस्थित थिएन। तर अहिले अब यो भवनले सबै व्यवस्थापन छन्। अब केही व्यवस्थापन गर्न बाँकी छन्, त्यो अब हामी पछि पछि गर्दै जाउँला।
गौरिगंज गाउँपालिका वडा नम्बर 6 को देवीगञ्जमा टोल स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको गठन गरी समिति मार्फत विभिन्न सरसफाईका कार्यक्रमहरू अगाडि बढाइएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रि नारायण यादव।
यही गौरिगंज गाउँपालिका वडा 6 कै हाम्रै वार्डमा 79-80 पनि हामी हाम्रा दक्षिणी साबिक 7 नम्बर वार्ड देवीगञ्ज भन्ने गाउँ अलिक सरसफाइमा व्यवस्थापनमा त्यति चित्त बुझ्ने छैनन्, थिएन पनि। त्यसलाई अब 2 सालदेखि लगातार हामी 80-79 पनि राख्यौँ कार्यक्रम र 80-81 पनि कार्यक्रम राखेका छौँ र एउटा सानो समिति बनाएका छौँ। त्यो समितिको अध्यक्षता हाम्रो गीता अर्जेललाई राखेको समितिको अध्यक्ष, त्यसमा 11 जनाको समिति बनाएका छौँ। त्यो समितिले हप्तामा एक दिन प्रत्येक घरका अगाडि टोयलेट बाथरुम त आँगनहरू यसो घुम्ने अनि सरसफाइ विषय र जनचेतनाका कार्यक्रमहरू राख्ने र गाउँ टोलमा हामी पनि जनप्रतिनिधिहरू पनि जान्छन्, हाम्रा वडा सदस्यहरू जान्छन्, मौका लाग्दा हामी पनि आउँछौँ र टोल टोलमा यस्तो जनचेतना ती समितिले गर्दै अहिलेसम्म चलाइरहेको छ। पहिलाको अवस्था र अहिलेको अवस्था केही धेरै सुधार छन् र अझै यसलाई सुधार लिएर जाने सोच पनि राखेका छौँ। हेरौँ अब खास गरेर त्यहाँका जनप्रतिनिधिभन्दा पनि त्यहाँका समाजले जति चासो लियो त्यति त्यहाँको त्यति राम्रो हुन्छ। कमसेकम 6 नम्बरमा बाहिरका मान्छे आउँदा ओहो कति राम्रो 6 नम्बर सुन्दर गाउँ रहेछ, गाउँ टोल रहेछ, बजार रहेछ भनेर महसुस गरोस्। त्यो सोचले हामी यस्तो कार्यक्रमहरू टोलदेखि नै चालु गरेका छौँ। हेरौँ कतिसम्म सफल हुन्छौँ, आखिर हामी लागेकै छौँ।
गौरिगंज गाउँपालिका वडा नम्बर 6 मा बधशाला निर्माणका निमित्त जग्गा व्यवस्थापनको काम भएर जग्गा संरक्षणको काम पनि सञ्चालन भइराखेको छ। अहिले पनि उक्त काम चलिरहेको अवस्था छ र आगामी योजनामा यो ठाउँमा बधशाला निर्माण गरिनेछ। समग्रमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रि नारायण यादव।
जस्तै यो हाम्रो गौरिगंज गाउँपालिकामै मानौँ अहिले माछा मासु पसल रोडमा मन्दिर मठ मन्दिरको अगाडि कुनै धार्मिक स्थलको अगाडि नै माछा मासुको पसल राख्ने, खसी काट्ने, बोका काट्ने, कुखुरा काट्ने अव्यवस्थित जस्तो देखियो। त्यसलाई जोडेर हामी एउटा बसशाला निर्माणको लागि कैयौँचोटि हामी सिँचाइमा प्रदेशमा अहिले पनि गइरहेका छौँ र गाउँपालिकामा पनि कतिचोटि प्रयास गऱ्यौँ। गर्दै जग्गा बल्ल बल्ल अहिले हामी एउटा जग्गा व्यवस्थापन, पहिला पनि त्यो जग्गा धेरै 2027 सालदेखि नै त्यो हाम्रो दुग्गर एउटा कम्पनी रहेछ, त्यसले कब्जा गरेर राखेका थिए हाम्रा वार्ड कार्यालयका जग्गा। तर ती कम्पनीलाई भन्ने बित्तिकै त्यो जग्गा हामीलाई खाली गरिदियो र त्यहाँ हामीले व्यवस्थापनमा लागेका छौँ। त्यसमा सिँचाइबाट हाम्रो 20 लाख रुपियाँ छुट्याएका छन् र अझै 15देखि 20 लाख अझै लाग्ला, त्यो सायद सिँचाइ दिन्छन्, आशा दिएछन्। आशा दिएपछि हामी भरोसा पनि बसेका छौँ र प्रदेशले पनि आश दिएछन्।
तपाईँ के भन्दै हुनुहुन्छ? बधशालाकै भन्दै हुनुहुन्छ?
बसशालाकै
ए अब
बसशालामै सिँचाइबाटै 20 लाख रुपियाँ दिएछन् र अझै 20 लाख दिने उहाँहरू आशा दिएछन्। तटबन्धन गर्ने र साथै हाम्रो वार्डबाट पनि सिलिङ बजेटबाटै हामी 6 लाख रुपियाँ त्यहाँ राखेका छौँ त्यो माटो फिलिङ गर्नलाई। अब यो साल माटो फिलिङ गर्ने, अब यो असार 80 81मा त सम्पन्न पक्कै हुँदैनन्, किनकि करोडको लगानी त्यहाँ छन्, त सक्दो कति हुन्छन्। 80 81मा आज यो एकचोटि हामी चाहिँ यसलाई कतिसम्म गर्ने, त्यसपछि विद्युतका कामहरू पनि यही साल सक्ने। अनि 81 82मा मलाई लाग्छ यो बसशाला चाहिँ प्रदेशबाट, सङ्घबाट अथवा अन्य निकायहरूबाट कहाँबाट हुन्छ, कसरी हुन्छ, यसलाई सहयोग लिएर यसलाई बसशालालाई निर्माण गर्ने सोच बनाएको छु। यो भनेपछि गौरिगंज गाउँपालिका स्तरकै बसशाला हुन्छन्। यसमा लागत धेरै लागत हुन्छन्। त्यो लागतले हामी वार्डले नथामेर हामी अरूसँग गुहार माग्ने अवस्था आएका छन्। यसले राम्रो सन्देश पनि जान्छ गौरिगंज गाउँपालिकालाई, किनकि चारैतिरबाट फैलिएका पसलहरू एकै ठाउँ एउटा बसशाला माछा मासुको बजार भयो भने अलिक राम्रो हुन्छन्। त्यसले गर्दा त्यो सोचले हामी यो बसशाला निर्माणको लागि अगाडि बढाएका छौँ। अहिले तत्काल हाम्रो बसशालाको हकमा जग्गा व्यवस्थापन प्रशस्त भइसक्यो र साथै जग्गाको छेउछेउमा तटबन्धन गर्ने अवस्था छ। त्यो अवस्था परेपछि हामी सिँचाइमा गुहार गर्दा सिँचाइले 20 लाख रुपियाँ छुट्यायो र अझै त्यहाँ 15 लाख अझै लाग्छ। त्यो पनि उहाँहरू आश दिइसकेपछि सँगै यही 80 81मै त्यो सक्ने, यानि 35-36 लाख कति लाग्छ त्यो सक्ने भनेपछि तटबन्धनको काम सकेपछि हामी माटो फिलिङको काम, माटो फिलिङ गरिसकेपछि माटो बर्खामा छोड्ने, त्यसपछि अरू प्रदेश सङ्घ अन्य निकायहरूबाट हामी केही बजेट ल्याएर अरू संरचनाहरू, ढलहरू निर्माणहरू, अरू संरचनाहरू गर्ने सोच बनाएको छौँ। 81 80 82 मा हेरौँ कतिको माया गर्छ।
बधशाला निर्माणका लागि जग्गा संरक्षणको काम सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
ᱪᱮᱫ ᱟᱯᱮ ᱯᱮ ᱵᱟᱰᱟᱭᱟ ᱱᱟᱣᱟ ᱡᱟᱱᱟᱢ ᱜᱤᱫᱽᱨᱟᱹ ᱟᱨ ᱠᱷᱟᱡ ᱠᱟᱹᱴᱤᱡ ᱜᱤᱫᱽᱨᱟᱹ ᱠᱚ ᱜᱚᱜᱚᱣᱟᱜ ᱠᱚᱲᱟᱢ ᱛᱚᱣᱟ ᱨᱮᱜᱮ ᱫᱟᱲᱮ ᱛᱟᱦᱮᱱᱟ? ᱜᱤᱫᱽᱨᱟᱹ ᱡᱟᱱᱟᱢ ᱟᱠᱟᱱ ᱢᱤᱫ ᱜᱷᱟᱱᱴᱟ ᱵᱷᱤᱛᱨᱤ ᱨᱮ ᱜᱚᱜᱚᱣᱟᱜ ᱯᱟᱹᱦᱤᱞ ᱥᱟᱥᱟᱝ ᱫᱟᱜ ᱛᱚᱣᱟ ᱡᱟᱦᱟᱸ ᱞᱮᱠᱟ ᱛᱮᱜᱮ ᱵᱚᱱ ᱧᱩ ᱦᱚᱪᱚ ᱠᱚᱣᱟ᱾ ᱚᱱᱟᱛᱮ ᱠᱷᱳᱯ ᱞᱮᱠᱟ ᱠᱟᱹᱢᱤ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱛᱮ ᱨᱳᱜᱽ ᱥᱚᱸᱜᱮ ᱞᱟᱹᱲᱦᱟᱹᱭ ᱫᱟᱲᱮ ᱛᱟᱦᱮᱱᱟ᱾ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱨᱮ ᱡᱚᱛᱚ ᱥᱤᱵᱤᱞ ᱡᱚᱢᱟᱜ ᱧᱩᱣᱟᱜ ᱛᱟᱦᱮᱱ ᱠᱟᱱᱛᱮ ᱜᱤᱫᱽᱨᱟᱹ ᱠᱚ ᱡᱟᱱᱟᱢ ᱠᱷᱚᱱ 6 ᱢᱟᱹᱦᱱᱟᱹ ᱫᱷᱟᱹᱨᱤᱡ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱜᱮ ᱧᱩᱣᱟᱠᱚ ᱦᱩᱭᱩᱜᱼᱟ᱾ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱨᱮᱜᱮ ᱦᱚᱲᱢᱚ ᱨᱮ ᱞᱟᱜᱟᱜ ᱫᱟᱜ ᱫᱟᱲᱮ ᱫᱷᱟᱹᱨᱤᱡ ᱛᱟᱦᱮᱱ ᱠᱟᱱᱛᱮ ᱜᱤᱫᱽᱨᱟᱹ ᱫᱟᱜ ᱵᱟᱝ ᱧᱩᱣᱟᱠᱚ ᱦᱚᱸ ᱦᱩᱭᱩᱜ ᱜᱮᱭᱟ᱾ ᱞᱮᱠᱤᱱ ᱜᱤᱫᱽᱨᱟᱹᱣᱟᱜ ᱠᱚᱭ ᱞᱮᱠᱟ 24 ᱜᱷᱚᱱᱴᱟ ᱨᱮ ᱛᱷᱚᱲᱟ ᱨᱮᱦᱚᱸ 10 ᱫᱷᱟᱣ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱫᱚ ᱧᱩᱣᱟᱠᱚ ᱜᱮ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱟ᱾ ᱜᱤᱫᱽᱨᱟᱹ 6 ᱢᱟᱹᱦᱱᱟᱹ ᱠᱚ ᱠᱩᱞᱟᱹᱣ ᱛᱟᱭᱚᱢ ᱛᱷᱚᱲᱟ ᱨᱮ 2 ᱵᱚᱪᱷᱚᱨ ᱫᱷᱟᱹᱨᱤᱡ ᱮᱴᱟᱜ ᱡᱚᱢᱟᱜ ᱧᱩᱣᱟᱜ ᱥᱟᱶᱛᱮ ᱜᱚᱜᱚᱣᱟᱜ ᱛᱚᱣᱟ ᱦᱚᱸᱵᱚᱱ ᱧᱩᱣᱟᱠᱚ ᱜᱮ ᱡᱟᱹᱨᱩᱲᱟ᱾ ᱵᱟᱰᱟᱭ ᱫᱚᱦᱚ ᱠᱟᱜ ᱯᱮ, ᱱᱟᱣᱟ ᱡᱟᱱᱟᱢ ᱜᱤᱫᱽᱨᱟᱹ ᱠᱚᱣᱟᱜ ᱢᱚᱥᱛᱤᱥᱠ ᱨᱮ 80% ᱱᱟᱯᱟᱭ ᱞᱟᱡ ᱨᱮ 1000 ᱫᱤᱱ ᱟᱨ ᱠᱷᱟᱡ 2 ᱵᱚᱪᱷᱚᱨ ᱵᱷᱤᱛᱨᱤ ᱨᱮᱜᱮ ᱛᱟᱦᱮᱱᱟ᱾ ᱩᱱᱠᱩᱣᱟᱜ ᱦᱚᱲᱢᱚ ᱨᱮᱭᱟᱜ ᱫᱤᱢᱟᱜᱽ ᱵᱤᱠᱟᱥ ᱱᱚᱣᱟ ᱛᱮᱜᱮ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱛᱮ ᱱᱟᱯᱟᱭ ᱥᱤᱵᱤᱞ ᱡᱚᱢᱟᱜ ᱧᱩᱣᱟᱜ ᱵᱚᱱ ᱮᱢᱟᱣᱠᱚ ᱜᱮ ᱦᱩᱭᱩᱜ ᱠᱟᱱᱟ᱾ ᱡᱚᱛᱚ ᱦᱚᱲ ᱞᱟᱹᱜᱤᱫ ᱥᱚᱥᱛᱮ ᱚᱲᱟᱜ गौरिगंज गाउँपालिका आतु कार्यपालिका ᱚᱲᱟᱜ ᱡᱷᱟᱯᱟ᱾
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रममा अब भने गौरिगंज 6 मा विपन्न परिवारलाई ट्युबवेल वितरण गरिएको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। अति विपन्न समुदायका 20 जनालाई ट्युबवेल वितरण गरिएको हो, जसबाट उनीहरूले स्वच्छ खानेपानी प्राप्त गर्ने अवस्था छ। सँगसँगै उनीहरूलाई फिल्टर समेत वितरण गरिएको छ। वडा अध्यक्ष बद्रि नारायण यादव।
हाम्रो वाडामा विपन्न परिवार धेरै छन्। त्यसमा विशेष गरेर सन्थाल जातिहरू, सरदार जसलाई बाँतर जात भन्छन्, सरदार झारहरू जातिहरू, माझीहरू, अन्य जाति पनि छन् विपन्न। अब विपन्नमा अब जात छुँदैनन्, जुनसुकै जाति पनि विपन्न हुन्छन्, आर्थिक कमजोरी। ती जातिका परिवारलाई चाहिँ 1 लाखको ट्युबवेल वितरणको कार्यक्रम राखेका थिए वार्डबाट। त्यसमा चाहिँ हामी 20 जनालाई ट्युबवेल जडान गराएका छौँ। 20 परिवारलाई सम्पन्न भयो र भुक्तानीको बाँकी छ। ती परिवारले आर्थिकमा यति कमजोर थिए, 5टा 7टा परिवार मिलेर एउटा ट्युबवेलमा पानी खान्थे, 5टा 7 घर मिलेर एउटा ट्युबवेलमा पानी खान्थे। ती परिवारलाई प्रत्येकलाई आफ्ना आफ्ना ट्युबवेल हामी खरिद गरेर जडान गराउन लगाएको छु, ताकि आपसी उनीहरूको विवाद नआओस्। एउटा ट्युबवेलमा डेली झगडा, पानीकै झगडा, तर उहाँहरू शुद्ध पानी पिउन पनि पायो, नभए उहाँहरू अलिक समस्या थियो। र ती परिवारलाई, केही परिवारलाई हामी फिल्टर पनि दिएछौँ, जहाँ ट्युबवेल दिएछौँ, त्यो फिल्टरबाट पनि मान्छे शुद्ध पानी खाने जस्तो देख्यो। पछि उहाँहरूको अझै व्यवस्थापनको लागि हामी सोच पनि राखेका छौँ।
गौरिगंज 6 को देवीगञ्ज तथा कञ्चिरामा गरी दुईवटा बाटो कालोपत्रे गर्ने काम टेन्डर लागेर काम पनि अगाडि बढिरहेको अवस्था छ। चालु आर्थिक वर्षमै पूरा हुने यो योजनाको सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बद्रि नारायण यादव।
जस्तै हाम्रो खराची गौरिगंज 6 साबी देवीगञ्ज 7 नम्बर, हाम्रो दुर्गा मन्दिरदेखि बोर्डर जाने बाटो, त्यो बाटो इन्डियाका मान्छे पनि आवत जावत यत्तिकै घना छन्। त्यसै गरी हाम्रा वार्ड नम्बर 5 का मान्छे पनि त्यही बाटोमा आवतजावत छन्, 4 का मान्छे पनि त्यही बाटो आवतजावत छन्। यानि कि त्यो बाटो अलिक 3-4वटा वार्ड र इन्डियाबाट जोडिएको बाटो छ, देवन मन्दिरदेखि बोर्डरसम्म। त्यो हाम्रो सङ्घ बजेट हो, सङ्घको बजेट 1 करोड बजेट, त्यसमा बिलो घटेर टेन्डर लागेका छन् र काम चालु छन्। मलाई लाग्छ यो जेठ 15 गतेसम्म यो काम सम्पन्न हुने जस्तो देखिन्छ। यही वार्डमा मदरसा जाने बाटो कन्चिरा, साबी कन्चिरा, त्यहाँ हाम्रो वार्ड सिलिङको बजेट 31 लाख रुपियाँ सिलिङ बजेटबाट छुट्याएका थिए पैसा। त्यो 400 करिब करिब 16 मिटर कति मिटर होला, 31 लाखमा बिलो घटेर 27 लाख कति टेन्डर लागेका छन्। त्यो काम बेस सबै सकेछन्, अब प्राइम पिच बाँकी छन्। मलाई लाग्छ यो चैत मसानमा सक्नुपर्ने जस्तो छन्। सबै हाम्रा गाउँपालिका, हाम्रा वार्डका वडा सदस्यहरू सबै लागि परेछन्, काम सम्पन्न हुन्छन्, चैतमै हुन्छन् जस्तो लाग्छ।
गौरिगंज 6 का कृषकहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउनका निमित्त कृषि मोटर वितरणको कार्यक्रम अगाडि बढाइएको छ। प्रदेशबाट प्राप्त 20 लाख बजेटबाट 44वटा सिँचाइ मोटर वितरण गर्ने व्यवस्था मिलाइएको हो। 4.5 बिघा जग्गा कृषकहरू मिलेर भेला गरेपछि त्यस ठाउँका निमित्त मोटर वितरणको कार्यक्रम अगाडि बढाइएको यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बद्रि नारायण यादव।
हाम्रो वार्ड नम्बर 6 मा हामी पहिला चाहिँ सिँचाइ व्यवस्थापन थिएन, किसानको आर्थिक समस्या यति कमजोर थियो, आर्थिक अवस्था जसलाई भन्नै सकिँदैन। तर यो हामी प्रत्येक वर्ष कृषि कार्यक्रमहरू राखेर बीज वितरणदेखि लगेर हाम्रा अरू अरू कार्यक्रमहरू राख्दा अहिले उहाँहरूको जीवन स्तर धेरै पहिलाभन्दा धेरै राम्रो भएछन्। त्यसमा चाहिँ हाम्रो वार्डमा प्रदेश सरकारबाट 20 लाख रुपियाँ ल्याएका थिए। त्यसमा हामी 44वटा हामी निवेदन सूचनाहरू लियौँ। 4.5 बिघा जग्गा, 4.5 बिघा जग्गा यहाँ हाम्रा किसानसँग छैन। 4जना 5जना 3जना 4जना मिलेर एउटा फर्म बराबर एउटा निवेदन बराबर उनीहरू चाहिँ डकुमेन्ट पेस गर्दा 45जना पेस गरे। त्यसमा चाहिँ एकजनाको चाहिँ अलिक डकुमेन्ट दोहोरो डकुमेन्टले गर्दा पाउनु भएन। 44जनाले 20 लाखको 44जनाले पाउनुभयो र कति चाहिँले त बोर्डिङ गाडिसके, अब मोटर वितरण बाँकी छन्। बोर्डिङ गाडिसकेपछि बिहार अनुसारले बोर्डिङ गाडिसकेपछि हामी मोटर व्यवस्थापन गरौँला पछि। अब यो अहिले बोर्डिङको गाडाइको कार्यक्रम जारी छन्। यो चैत मसानमा सकिन्छ जस्तो लाग्छ। चैतमा सकेपछि हामी अब गाड्दै जान्छन्, उहाँहरूलाई मोटर पनि सँगसँगै अनुमोदन गर्दै दिँदै जाने। यो कार्यक्रम मलाई लाग्छ अझै एकचोटि अझै हाम्रो अझै आउँदा वार्डको किसानलाई बहुत राम्रो हुन्थ्यो, उसका जीवनी स्तर बहुत फस्टाउँथ्यो र उब्जनी शक्ति पनि किसानका सँगसँगै गाउँपालिकालाई पनि फाइदा हुन्थ्यो, राज्यलाई पनि फाइदा हुन्थ्यो। त्यसकै सिलसिलामा हामी यो कार्यक्रमहरू राखेका छौँ। र फेरि यो कार्यक्रम सक्ने बित्तिकै फेरि हामी प्रदेशमा मलाई लाग्छ फेरि यही कृषि कार्यक्रम कृषि मन्त्रालयबाट फेरि ल्याउने सोच पनि राखेका छौँ यो जेठको अन्तिममा, किनकि यो 20 लाखले पुगेन, धेरै किसान असन्तुष्टि छन्, कोही पाए कोही पाएनन्, सबैले पाओस्, सबैका जीवनी स्तर राम्रो होस् भनेर यो कार्यक्रम राखेका छन् र फेरि पहल गरौँला।
गौरिगंज गाउँपालिका वडा नम्बर 6 ले अपाङ्गता भएका व्यक्तिहरू लक्षित विनियोजन गरेको रकमबाट यसपालि झुल वितरण गर्ने कार्यक्रम अगाडि बढाउने भएको छ। गर्मीको सिजन आइसकेको, मच्छेटहरूको बिगबिगी रहेको कारणले गर्दा पनि अब चाँडै कार्यक्रम गरी झुल वितरण गरिनेछ। सकेसम्म वडाभित्रका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई झुल वितरण गर्ने तयारी भइरहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बद्रि नारायण यादव।
लक्षित कार्यक्रममा अपाङ जुन हाम्रा साथी क श्रेणी ख श्रेणी दुई श्रेणी छन्, सक्दो हामी क श्रेणीलाई नै पहिला ग्राह्यता दिनुपर्छ। लक्षित कार्यक्रममै अपाङ लक्षित कार्यक्रमबाट 25,000 रुपियाँ छुट्याएका थिए। यो साल हामी झुल बाँड्ने ती अपाङ लक्षित कार्यक्रमका अपाङमा नागरिकलाई झुल वितरणको लागि कार्यक्रम राखेका छौँ। यो हप्तामा सायद सचिव सरलाई म जिम्मा दिएछु, त्यो झुलहरू गाउँपालिकाबाट पहल गरेर खरिद गरेर ल्याएर त्यसका कतिजना छन् हाम्रा अपाङहरू, रातो कार्डका कतिजना छन्, हरियो कार्ड कतिजना छन्। अब त्यसमा पनि अब कुनलाई दिँदा ठिक्क हुन्छन्, कुनलाई अब अर्को साल दिने पनि बनाउने, एकैचोटि नभ्याए पनि दुई चरणमा पनि भ्याउने गरी यो लक्षित कार्यक्रमको झुल वितरणमा राखेको छु कार्यक्रम। यो हप्ता 10 दिनको भित्र यो कार्यक्रम गर्नेछु। सक्दो मलाई लाग्छ यो वार्डको सबैलाई पुग्छन् जस्तो लाग्छ, केही छुट्यो भने अर्को साल समेटिने गरी यो झुल वितरण गर्ने। कारण के छ भने अपाङ्ग व्यक्ति आर्थिकले यतिकै कमजोर, न कमाउन जान्छ न कमाउन सक्छन्, न कतैबाट सहयोग हुन्छ उहाँहरूलाई। उहाँहरूको स्वास्थ्य, गर्मी पनि आइरहेछन्, मच्छरका अवस्था त्यस्तै छन्। उहाँहरूलाई त्यही बिमार स्वास्थ्यकै सुरक्षाका लागि सुरक्षित गर्नलाई यो खास गरेर झुलको कार्यक्रम राखेका छौँ। कम्तीमा उहाँहरू सुरक्षित रहोस्, किनकि उहाँको आर्थिक यतिकै कमजोर छ, शरीरै कमजोर छ भने आर्थिक यतिकै कमजोर हुन्छ, ले गर्दा यो कार्यक्रम राखेका छौँ। हाम्रा वार्ड 6 नम्बर वार्डका सम्पूर्ण गतिविधिहरू सम्पूर्ण वाडावासीलाई जुन सुहाउने जुन सहयोग पुगेका छन् उहाँलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार, नमस्कार, नमस्कार।
तत्काल हुने कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूलाई झुल वितरणको कार्यक्रम तत्काल गरिने सन्दर्भको वडा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, त्यसैगरी सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को विषयवस्तु या आमन्त्रितका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।